कस्तो मजाको गाउँ देखिन्छ है। Oh my gosh. पानी स्टोर गर्ने पानी ट्याङ्की यहाँको चाहिँ धेरै वर्ष पुरानो भइसक्यो यो त। आरुको सिजन, अब आरु फल्न थालेछ यहाँ। भुइँतिर नि बादल छाउन थाल्यो, हुस्सु आउन थाल्यो, सेतो सेतो हुँदै आइसक्यो अब। Oh my gosh, बाटो चाहिँ लास्टै ठाडो छ नि। Oh my gosh. उकालोमा हिँड्दा त स्वाँ स्वाँ भएर भिडियो पनि बनाउन सक्दैन, ओह्रालोमा हिँडेर मात्रै बनाउने भिडियो चाहिँ। Oh my gosh. कसको फोन आयो फेरि? ओह पसिना त यार, एकैछिनमा पसिना आयो त। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ बिलाइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे।
बतास पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। अब बतास पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। किन हो किन यस्तै नै हो। डाँडा काँडा छ। रोडको अवस्था चाहिँ यस्तो छ यहाँ। कति बज्यो? बज्यो कति बज्यो चाहिँ कति? 8:30। Oh my gosh. आइपुगेछ बेलामा। फेरि अब ठाडो ओह्रालो आइपुग्यो। हट। मान्छेले धान रोपिसक्यो यहाँ बेसीतिर। लेकमा पानी नपरेर कोदो सुद्धा रोप्नु भएको छैन।
लागिहाल्यो नि। बाज। हो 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 हो। Oh my gosh. थुक्का। कमीलाई तर्स्यो मैले गरेर। डेन्जर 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 भनेर अलार्म बजेको थियो यिनीहरूको त यहाँ। मैले क्रस गर्दै हिँड्दा सब छर्याङ बिरिङ भाग्यो। We are यस्तो ठाउँ पनि पिँडालु पिँडालु हो कि अर्कै हो है? It's not a पिँडालु but लगभग आधी घन्टापछि बस स्टपमा आइपुग्नु लाग्यो अब। यो असार साउनको भारी वर्षाको कारणले बस माथिसम्म जाँदैन, गाह्रो छ हामीलाई, त्यही भएर। ल यहाँको पानी त सुकेछ त, यहाँ पानी आइरहेको हुन्थ्यो जतिखेर पनि, अहिले त सुकेछ। मान्छेहरूले धान रोपेछन् यहाँ।
लो किन त्यहाँसम्म चाहिँ पानी नै गएको छैन त अहिलेसम्म धान रोपेको ठाउँमा त। बाई बाई, मेरो गाउँ सानो गुफो चाहिँ गयो, अब छुट्यो। ओ उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। हट, ड्राइभरले चलाएपछि गइहाल्छ नि। उकालीमा पनि हजुर मोटर छाड्दो रहेछ। ड्राइभर दालाई छ सलाम, माया सलाम। थक्यो, एकैछिनको उकालोले नै थकाइ लाग्यो। पानी त यहीँसम्म आएछ हौ, यहाँसम्म बालुवाले भरेछ। अनि खोला ए 6 बजी त अब वा
啊，行不？这边了哇，这么，也搞个的，
मारियाम यार पावे खाना पावे मुझे आर बा।
哦，你哪住嘞？啊。
Oh my God. झरनाको चिसो पानी माया डाँडा राम्रै त तिमी राम्री है माया, मलाई किन गाह्रो पर्यो। धेरै मान्छेहरू धानमा औषधि हाल्दै रहेछन् यहाँ।